अध्यायको 25 पद पाउनुभयो? ल, जसले पाउनुभयो सुरु गर्नुहोस्। यसै कारण उहाँद्वारा जो जो परमेश्वरमा आउँछन् उनीहरूलाई पूर्ण रूपले उद्धार गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि उनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सदैव जीवित रहनुहुन्छ। अब वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामी सहायताको लागि प्रार्थना। हामीले यो पद पढेर गयौँ। यसै कारण उहाँद्वारा जो जो परमेश्वरमा आउँछन् उनीहरूलाई पूर्ण रूपले उद्धार गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि उनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सदैव जीवित रहनुहुन्छ। हैन, हाम्रो परमेश्वर कस्तो परमेश्वर अरे? जिउँदो परमेश्वर। उहाँ आफैले भन्नुभएको छ, प्रकाशको किताब 1 अध्यायको 9 पदमा पढ्नुहोस् त। उहाँ आफै भन्नुहुन्छ, म मरेको थिएँ। हजुर हजुर, 1 अध्यायको 18 पद।
अनि जीवित म नै हुँ,
जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर,
म मरेको थिएँ, अनि हेर, म सदा सर्वदाका निम्ति
म सदा सर्वदाका निम्ति जीवित छु।
जीवित छु। आमेन।
आमेन।
अनि नरक र मृत्युका चाबीहरू
अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
मसँग छन्।
है, कोसँग छन्? हाम्रो प्रभु येशू ख्रीष्टसँग छन्। उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित हुनुभयो, अनि उहाँ स्वर्ग जानुभयो। स्वर्ग जाने बेला सबै चेलाहरूले उहाँलाई देखे, भेटाए। उहाँ चाहिँ नि शरीरमै जानुभयो, मर्नुभयो, गाडिनुभयो, 3 दिनपछि के गर्नुभयो? बौरी उठ्नुभयो। अनि उहाँ कस कहाँ आउनुभयो? चेलाहरू कहाँ आउनुभयो, चेलाहरू कहाँ देखा पर्नुभयो। अनि उहाँले भन्नुभयो, यूहन्ना सुसमाचारको 20 अध्यायमा आउनुहोस्। 20 को तपाईँले पढिदिनुहोस्। हजुर, 20 को 26 पद।
अनि फेरि 8 दिनपछि उहाँका चेलाहरू कोठाभित्र थिए।
हजुर, चेलाहरू कोठाभित्र थिए,
अनि उनीहरूसँग थोमा पनि थिए।
थोमा पनि थिए।
जब ढोकाहरू बन्द भए तापनि
ढोकाहरू बन्द भए तापनि प्रभु येशू आउनुभयो, बीचमा उभिनुभयो, भन्नुभयो, तिमीहरूलाई शान्ति होस्।
येशू आउनुभयो र बीचमा उभिनु र भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तब उहाँले थोमालाई भन्नुभयो,
तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ ल्याऊ, मेरो हात हेर,
तिम्रो औँला यहाँ ल्याऊ र मेरा हात हेर, अनि तिम्रो हात यहाँ ल्याऊ, मेरो कोखाभित्र हाल, तिमी विश्वास नगर्ने होइन,
तिम्रो हात यहाँ ल्याऊ, मेरो कोखाभित्र हाल, तिमीले विश्वास नगर्ने होइन,
तर विश्वास गर्ने हो।
विश्वास गर्ने हो।
अनि थोमाले उहाँलाई जवाफ दिएर भने, हे मेरा प्रभु र हे मेरा परमेश्वर।
हजुर भने, हजुर हजुर
येशूले उनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेको हुनाले
भन्नुभयो, थोमा, तिमीले मलाई देखेको हुनाले तिमीले विश्वास गरेका छौ, उनीहरू धन्य हुन् जसले देखेका छैनन्
तिमीले विश्वास गरेका उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्।
तापनि विश्वास गरेका छन्। अनि पढ्नुहोस्।
अनि साँच्चै नै येशूले आफ्ना चेलाहरूका सामु
हजुर, चेलाहरूको सामु
धेरै चिन्हहरू देखाउनुभयो।
धेरै चिन्हहरू देखाउनु भयो,
यस पुस्तकमा लेखेका छैनन्,
यस पुस्तकमा लेखेका छैनन्।
येशू नै परमेश्वरका पुत्र
येशू नै परमेश्वरका पुत्र
ख्रीष्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर्न सक,
ख्रीष्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर्न सक, विश्वास गरेर
विश्वास गरेर तिमीहरूले
तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ भनी यी कुराहरू लेखेका हुन् है।
जीवन पाऊ यी चाहिँ लेखिएका।
प्रभु मर्नुभयो, गाडिनुभयो, अनि 3 दिनपछि बौरी उठ्नुभयो, अनि कस कहाँ जानुभयो अरे? चेला कहाँ जानुभयो। अनि चेलाहरूलाई उहाँले भन्नुभयो, म मरेको थिएँ, म जीवित भएको छु, तिमीले त मलाई देखेर विश्वास गरेका छौ। त्यतिखेर त प्रभु येशू ख्रीष्ट चेलाहरूको बिचमा हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो। अहिलेको विश्वासद्वारा फेरि कसको बिचमा हुनुहुन्छ प्रभु? हाम्रो बिचमा हुनुहुन्छ। त्यही भएर उहाँले भन्नुहुन्छ मत्ती 18 अध्यायको 20 पदमा, जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छ त्यहाँ मेरो उपस्थिति हुनेछ। पढ्नु,
किनकि जहाँ दुई वा तीनजना
जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छन्
मेरो नाममा भेला हुन्छ, त्यहाँ तिनीहरूको माझमा म हुन्छु।
त्यहाँ तिमीहरूको बिचमा म हुन्छु भनेको विश्वास पनि हामीले गर्नुपर्छ। हाम्रो माझमा अब यहाँ अहिले को हुनुहुन्छ? को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट को हो? परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ मानिसले भएर यो संसारमा आउनुभयो। 2024 साल पहिला प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। यो संसारमा आउनुभयो, उहाँले सारा संसारलाई प्रेम गर्नुभयो। सारा संसारको लागिलाई उहाँले बलिदान बलिको पाठो हुनुभयो। बलिको पाठो भएर आफ्नो शरीरमा भएको सम्पूर्ण रगतहरू बगाउनु भयो, जुन रगत एकदम निष्कलङ्क पवित्र थियो, हैन? पहिलो पत्रुस 1 अध्यायको 18 पद, पहिलो पत्रुस 1 अध्यायको 18 पद।
किनकि तिमीहरू जान्दछौ ख्रीष्टका पिता पुर्खाहरूदेखि
हजुर जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि
चलिआएका तिमीहरूको
चलिआएका तिमीहरूको
व्यर्थको चालचलनबाट
व्यर्थको चालचलनबाट
तिमीहरूले चाँदी र सुन जस्ता
तिमीहरूले चाँदी र सुन जस्ता
नाश हुने थोकहरूद्वारा
नाश हुने थोकहरूद्वारा
छुटकारा पाएका होइनौ,
तिमीले छुटकारा पाएका होइनौ, तर
तर निर्दोष र निष्कलङ्क
निर्दोष र निष्कलङ्क थुमाको रगत
थुमाको रगत अर्थात् ख्रीष्टको अमूल्य रगतद्वारा
अर्थात् ख्रीष्टको अमूल्य रगतद्वारा
छुटकारा पाएका हौ।
छुटकारा पाएका हौ। के द्वारा? प्रभुको अमूल्य रगतद्वारा, पवित्र रगतद्वारा आज तपाईँले मैले छुटकारा पाएको। यही प्रभु येशू ख्रीष्टको रगतले छुटकारा पाएको खण्डमा तपाईँ र म परमेश्वरको सन्तान कहलाइयो। कसरी? विश्वासको कारण। परमेश्वरलाई कसैले पनि देखेको छैन। पहिलो यूहन्ना 1 अध्यायको 18 पद, पहिलो यूहन्ना 1 अध्यायको 18।
कुनै पनि मानिसले
कुनै पनि मानिसले
परमेश्वरलाई कहिल्यै देखेको छैन।
परमेश्वरलाई कहिल्यै पनि देखेको छैन।
जन्माइएका एक पुत्रले मात्र
जन्माइएको एक पुत्रले मात्रै
जो पिताको छातीमा हुनुहुन्छ,
जो पिताको छातीमा हुनुहुन्छ
उहाँले नै पिताको विषयमा बताउनु।
उहाँले नै पिताको विषयमा बताउनु भएको छ। सुसमाचार यूहन्ना 11, मैले त्यही भनेको थिएँ है। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई कसैले देखेको छैन। यहाँ परमेश्वर हुनुहुन्छ भनेर के वचन अनुसार तपाईँले विश्वास गर्नुभएको छ? विश्वास गर्नुहुन्छ? गर्नुपर्छ। यदि विश्वास छैन भने हामी के छैन? धार्मिकता छैन।
धार्मिकता खोजी गर्नको लागि सर्वप्रथम के गर्नुपर्छ अरे? उहाँको राज्य र धार्मिकताको के गर? खोजी गर। मत्ती सुसमाचार 6 अध्यायको 33 पद।
तर पहिले परमेश्वरको राज्य र
तर पहिले परमेश्वरको राज्य र
उहाँको धार्मिकताको खोजी गर
उहाँको धार्मिकताको खोजी गर,
र यी सबै थोकहरू
यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ।
तिमीहरूलाई थपिनेछ।
यहाँ प्रभुले आज चाहिँ नि हाम्रो चाहिँ जुन प्रतिज्ञामा छ नि, विश्ववाही मण्डलीलाई दिएको 3टा भर्स, हिब्रू 7 अध्यायको 25, एफिसी 3 अध्यायको 20 पद, दोस्रो इतिहास 25 अध्यायको 9 पद हो कि होइन? यहाँ विशेष गरेर लास्टमा गएर गर्न सक्नुहुन्छ भन्ने कुरा विषयहरू लेखिएको छ है। मैले त्यो उसलाई यहाँ पदहरू नहेरौँ, यहाँ मैले यसमा मैले हेरेको थिएँ कि, अनि तपाईँहरूले हेर्नुहुन्छ उसमा हेर्नुहोस् 2024 सालको त्यहाँ लास्टमा गएर के भन्नुभएको छ भने मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ अनि त्यसभन्दा बढी दिन सक्नुहुन्छ अनि अत्यन्तै बढी गर्न सक्नुहुन्छ, सक्नुहुन्छ, हुनुहुन्छ, सक्नुहुन्छ, सक्नुहुन्छ भन्ने कुरा आएको छ है। त्यस कारणले गर्दाखेरि अब त्यो के सक्नुहुन्छ त भनेपछि सबै कुरा उत्तम कुरा तिमीलाई दिन सक्नुहुन्छ, असल कुरा तिमीलाई दिन सक्नुहुन्छ, बढी मात्रामा तिमीले पाउनेछौ। विशेष गरी के आएको छ? बढी मात्रामा बढी तिमीले पाउनेछौ भनेर भनेको छ होइन। अनि त्यो बढी पाउनलाई र त्यो बढी थपिनको लागिलाई सर्वप्रथम हामीले कसको खोजी गर्नुपर्ने रहेछ? परमेश्वरको राज्यको, अनि त्यसपछि धार्मिकताको विश्वास गर्नुपर्छ। बिना विश्वास प्रभु येशू ख्रीष्टलाई हामीले परमेश्वरलाई रिझाउन सक्दैनौँ भन्छ। हिब्रू 9 अध्याय 11 अध्यायको 6 पद।
तर बिना विश्वास उहाँलाई खुसी पार्न असम्भव छ,
तर बिना विश्वास उहाँलाई खुसी पार्नलाई असम्भव छ,
किनकि परमेश्वर कहाँ आउनेले
किनकि परमेश्वर कहाँ आउनेले
उहाँ हुनुहुन्छ
उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ,
र उहाँलाई आत्मासित खोज्नेहरूलाई
उहाँलाई चाहिँ आत्मासित खोज्नेहरूलाई
उहाँले इनाम दिनुहुन्छ
उहाँले परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ भने हामीले विश्वास गर्नुपर्छ।
विश्वास गर्नु।
उहाँले हामीलाई धेरै इनाम दिनुहुन्छ, बढी इनाम दिनुहुन्छ भनेर हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। अनि विश्वास नै के हो? विश्वास नै के हो? विश्वास नै धार्मिकता हो। अब्राहमले विश्वास गरे। तपाईँले उत्पत्ति 15 अध्यायको 6 पद पढ्नुहोस्। उत्पत्ति 15 अध्यायको 6 पद।
अनि उनले परमप्रभुमाथि विश्वास गरे
अनि उनले परमप्रभुमाथि विश्वास गरे
अनि उहाँले यो कुरा
अनि उहाँले यो कुरा उनका निम्ति
उनका निम्ति धार्मिकता ठहराउनु भयो।
धार्मिकता। विश्वास गरेको हुनाले मात्रै नै उनले के पाए? उनी के भए? धर्मीजन भए। उनी धार्मिकतामा गनिए। के को कारण? विश्वासको कारण है। यदि विश्वास छैन भने पनि हो तपाईँले मैले परमेश्वरलाई रिझाउन सक्दैनौँ अनि हामीले बढ्ता कुराहरू पाउन सक्दैनौँ। अनि उही चिलले यो संसारको सिनोमाथि आँखा गाडिरहेको हुन्छ नि, त्यस्तै झैँ तपाईँले मैले क्षणिक कुराको मात्रै, एकैछिनको कुराको लागि मात्रै, 70-80 वर्षको आयुको लागि मात्रै, बढ्ता भए 100 वर्षको आयुको लागि मात्रै यो संसारको मात्रै खोजी गरेका हुन्छ। यस्ता व्यक्तिहरूले तपाईँले मैले बढी बढ्ता गरेर हामीले पाउन सक्दैनौँ। यदि बढ्ता गर्ने परमेश्वरलाई हामीले विश्वास गऱ्यौँ भने हामीले बढी मात्रामा बढी उहाँले दिनुहुन्छ। विश्वासकै कारणले भन्छ, विश्वासकै कारणले अब्राहमले त्यो देशलाई के गरे? यस देशबाट छोडेर जाऊ। उत्पत्ति 12 अध्यायमा नजाउँ, हामी हिब्रू 11 अध्यायको 8 पदमा पढौँ। हिब्रू
अब विश्वास
अनि अब विश्वास,
त्यस ठाउँमा जान बोलाइए
विश्वासैद्वारा अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए,
जुन ठाउँ उनले पछिबाट
जुन ठाउँ उनले पछिबाट
हकको सम्पत्तिको रूपमा
भएको सम्पत्तिको रूपमा हकको
पाउनेवाला थिए।
पाउनेवाला उनी थिए।
उनले विश्वासैद्वारा आज्ञा पालन गरे कि उनी कहाँ गइरहेका थिए
उनले विश्वासैद्वारा आज्ञा पालन गरे। उनी कहाँ गइरहेका थिए उनीलाई पनि, उनलाई आफूलाई पनि थाहा थिएन, म कहाँ गइरहेको छु भन्ने उनलाई थाहा पनि थिएन।
त्यो थाहा नपाए
अनि उनी निस्के, परमेश्वरले जा भन्नुभयो, हिँडिहाले।
उनी निस्के। विश्वासैद्वारा उनी एउटा पराई देशमा,
विश्वासैद्वारा उनी एउटा पराई देशमा, चिन्नु नजान्नु देशमा गए,
प्रतिज्ञाको देशमा, एउटा प्रतिज्ञाको साझा हकवाला
प्रतिज्ञाको देशमा, प्रतिज्ञाको देशमा एउटा साझा हकवाला इसहाक र
इसहाक र याकूबका साथमा
इसहाकको साथमा
तम्बुहरूमा बास गर्दै परदेशी रहे।
तम्बुहरूमा बास गर्दै उनी परदेशी हुँदै हुँदै गए। अनि उनले के कुरामा विश्वास गरेका थिए भन्ने कुरा फेरि हामी त्यहीँ आउनुपर्छ। उत्पत्ति 15 अध्यायको 5 पद पढ्नुहोस्। अनि उहाँले उनीहरूलाई
उहाँले
उनलाई बाहिर ल्याए,
बाहिर ल्याए, बाहिर ल्याएर भन्नुभयो,
बाहिर ल्याएर भन्नुभयो,
आकाशतिर हेर
आकाशतिर हेर,
र तिमीले ती ताराहरू गन्न सक्छौ भने
तिमीहरूले त्यो ताराहरू गन्न सक्छौ भने तिमीलाई गन्ती गर।
तिनलाई गन्ती गर। उहाँले उनलाई भन्नुभयो, तिम्रो वंश यस्तै हुन्छ।
भन्नुभयो, तिम्रो वंश यस्तै हुनेछ। है, कति 80 वर्ष पुगेका छन्, कुनै सन्तान छैन, वृद्ध भएर अब मर्ने बेला बुढेसकाल लागिसकेको छ, कुनै सन्तान भएको छैन। परमेश्वरले के भन्नुभयो? तिम्रा सन्तान जसले बालुवा गन्न सक्छ, जसले ताराहरू गन्न सक्छ, त्यस्तै हुनेछन् भन्दाखेरि, हो प्रभु, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले दिन सक्नुहुन्छ भनेर विश्वास गरेका होइनन् उनले। हँ? तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले दिन सक्नुहुन्छ, तपाईँमा कुनै कुराको के छैन, असम्भव छैन। मर्कुस 10 अध्यायको 27 पद। मेरो घाँटीलाई अलि उस भइसकेको छ, मलाई पानी।
उनीहरूलाई हेर्दै येशूले भन्नुभयो,
यसो भन्नुभयो,
मानिसहरूका निम्ति यो असम्भव
मानिसहरूका निम्ति यो असम्भव छ, तर कुरा के छ अरे?
तर
सम्भव छ। यस कारणले गर्दाखेरि हाम्रो परमेश्वर यस्तो सामर्थ्य परमेश्वर हुनुहुन्छ कि जुन परमेश्वरले मरेकाहरूलाई जगाएको हामीले बाइबलमा भेटाउँछौँ। प्रभु येशूले लाजरसलाई 4 दिनसम्म गनाउने लाजरस थियो नि, त्यो लाजरस मरेको थियो, मरेर गाडिएको थियो, अनि गाडिएर ऊ च्यानभित्र गनाइराखेको थियो। जब प्रभु येशू त्यस च्यानको नजिक आउनुभयो अथवा मार्थाको घरमा, मरियमको घरमा आउनुभयो, अनि त्यहाँ के अरे यूहन्ना सुसमाचारको 11 अध्याय पल्टाइहाल्नुहोस्, त्यहाँ 25 पदमा मार्थाले भनिन्, यदि तिमीले विश्वास मात्रै गर्यौ भनेपछि मरेको पनि के गर्छ अरे? बाँच्छ। पढिदिनुहोस् त।
उनले तिनलाई भन्नुभयो,
येशूले ती मार्थालाई भन्नुभयो, त्यो मर्नेको दिदीलाई भन्नुभयो,
बौरी उठाएर
बौरी उठाएर जीवन म नै हुँ,
जीवन म नै हुँ, जसले ममाथि विश्वास
जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि ऊ जिउने छ भनेर प्रभु येशूले कसलाई भन्नुभयो?
ऊ मरे तापनि जिउनेछ।
मार्थालाई भन्नुभयो। मार्था को थिइन्? लाजरसको दिदी थिइन्। लाजरस कस्तो मान्छे थियो? अटेरी मान्छे, परमेश्वरले भनेको नमान्ने मान्छे। त्यस कारणले गर्दा त्यो मृत्युमा जानु पर्यो। र दिदीको माया र बहिनीको मायाले गर्दा, दिदी बहिनीको मायाको र प्रेमले गर्दाखेरि उहाँ चाहिँ नि त्यस जग्गामा जानुभयो।
अनि त्यस जग्गामा गएर उहाँले चाहिँ नि भन्नुभयो, तिमीले विश्वास मात्रै गर, मरेको पनि बाँच्छ। अनि उनले के भन्दै थिइन् मार्थाले, हो प्रभु, यो तपाईँको आगमनको दिनमा होइन, यूहन्नाको आउनुहोस् त, त्यो दिन यो बौरी उठ्नेछ भनेर चाहिँ मार्थाले भनेको थियो। आउनुहोस् है, 11 अध्यायको तपाईँ पढ्नुहोस्। हजुर, कति? 11को 24 पद पढ्नुहोस् त। हजुर, म जान्दछु उठ्नेछ भनेर उनले के गरेका थिइन्? अन्तिम दिनको कुरा मात्रै, अहिले सुतेका मान्छेहरूको मात्रै, अहिले चाहिँ मरेका मान्छेहरूको कुरा मात्रै उनलाई थाहा थियो। भर्खरै बाँच्छ भन्ने कुरा थाहा थिएन, भर्खरै चाहिँ ऊ बौरी उठ्छ भन्ने कुराहरू उसलाई थाहा थिएन, उसको दिदीलाई थाहा थिएन। अनि प्रभुले चाहिँ नि बल्ल 25 पद पढ्नुहोस् त। फेरि येशूले तिनलाई भन्नुभयो,
बौरी उठाइ र जीवन मनै जसले ममाथि विश्वास
म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि
ऊ मरे तापनि उठ्नेछ।
ऊ जिउने छ भनेर प्रभु येशूले चाहिँ नि मार्थालाई भन्नुभएको थियो। अनि त्यो भन्दै उनीहरूको कुराकानी हुँदा हुँदै उहाँले भन्नुभयो, ल भन अब तिमीले लाजरसलाई कहाँ राखेका छौ, होइन, कहाँ राखेका छौ? उहाँ रुनुभयो भन्छ 35 पदमा
येशू रुनुभयो।
रुनुभयो। अनि 26 पद,
अनि जो
हजुर,
ममाथि विश्वास गर्छ कहिले मर्ने छैन।
म माथि विश्वास गर्छ।
के तिमी यो विश्वास गर्छौ?
कति पढ्दै हुनुहुन्छ?
तब यहूदीहरूले भने, हेर, उहाँले उनलाई कति माया गर्नुहुन्थ्यो।
हजुर, हेर कति माया गर्नुहुन्थ्यो।
अनि तिनीहरूमध्ये कतिले भने, अन्धाका आँखा खोल्ने यी मानिसले के यस मानिसलाई पनि नमर्ने दुनियाँमा सकेनन्?
कतिले भने, अरूहरूले त के गर्दैछन्? खिसी गर्दैछन्। के यिनीहरूले अन्धाका आँखा खोलिदिनेले यिनले चाहिँ यो लाजरसलाई मर्नदेखि पनि रोक्न सकेनन्, बचाउन सकेनन् भनेर अरूले के गर्दैछन्? खिसी गर्दैछन्। अनि यसकारण येशू फेरि आफूभित्र पीडित हुँदै चिहानमा आउनुभयो।
यसकारण फेरि आफूभित्र पीडित हुँदै चिहानमा आउनुभयो। एउटा गुफा थियो, त्यसमाथि एउटा ढुङ्गा
त्यो एउटा गुफा थियो, अनि त्यसमाथि एउटा ढुङ्गा राखिएको थियो।
तिनले भन्नुभयो,
येशूले भन्नुभयो, यो ढुङ्गा हटाओ।
के